नमस्ते, आज हाम्रो बीबीसीमा प्रिज्मा कुँवर आउनुभएको छ। नमस्ते प्रिज्माजी।
नमस्ते।
सो हजुर कहाँ बस्नुहुन्छ?
म नयाँ मेल तिलोत्तमा 5।
नयाँ मिल बस्नुहुन्छ, तिलोत्तमा 5मा हो।
हजुर हजुर।
कुन स्कुलमा पढ्नुहुन्छ?
म न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढ्छु।
ए, कति क्लासमा नि फेरि?
म अब 5 भ्याएर 6मा जान लागेँ।
ए, 6मा जान थाल्नुभयो।
हजुर।
डिएलई पास भयो?
हजुर, अब इक्जाम आउन।
डिएलई न्यू इन्भाइरोमेन्टको कुन कुन एक्स्ट्रा एक्टिभिटी छ नि पढाइ बाहेक?
पढाइ बाहेक राम्रो भनेको सिङ्गिङ पनि राम्रो छ, डान्स पनि छ, कविता वाचनहरू पनि छ, विभिन्न छ, स्पोर्ट्स पनि छ, राम्रो छ त्यहाँ।
ए, राम्रो छ। हजुरलाई केही बुटवलको बारेमा थाहा?
हजुर। हजुर, थाहा छ।
थाहा छ। अनि हजुरको फेभरेट कलर चाहिँ कुन हो नि?
मेरो फेभरेट कलर चाहिँ ब्ल्याक र पर्पल।
किन नि फेरि?
ब्ल्याक जस्तो भए पनि आनन्दले कम्फोर्टेबल हुन्छ र पर्पल चाहिँ जुन भए पनि राम्रो पनि छ र अलि राम्रो सुनिन्छ।
ए, सो हजुरलाई बुटवलको बारेमा पनि थाहा रहेछ है।
हजुर।
बुटवलमा कुन कुन मन्दिरहरू छ नि
बुटवलमा
यसो फेमस टाइपको भनिदिनु न।
खै चाहिँ याद आएको छैन।
सिद्ध बाबा एकदम फेमस, अनि मुक्तिनाथ रहेछ।
हजुर, सीता बाबा।
अनि त्यहाँ घुम्ने ठाउँ बुटवलमा हजुरलाई एकदम मनपर्ने कुन
मलाई एकदमै मनपर्ने चाहिँ फुलबारी हो।
फुलबारी हो?
हजुर।
ए, हजुरको फुलबारी किन मनपर्छ नि फेरि? त्यसमा के के?
किनकि त्यहाँ धेरै जसो फुलहरू हुन्छ, उसहरू मूर्तिहरू छन्, मलाई मनपर्छ। त्यही कारण।
सो तिलोत्तमाको बारेमा
त्यो बारेमा सबै ठिक छ, राम्रो छ, हरियाली पनि छ, खेतीपाती पनि हुन्छ।
थाहा छ? तिलोत्तमाको बारेमा थाहा छ होला नि।
हजुर।
तिलोत्तमामा न्यू इन्भाइरोमेन्टको अगाडि पछाडि कुन कुन स्कुल छन् नि?
त्यहाँ चाहिँ शान्ति गिरमाण स्कुलहरू छन् अनि होराइजन पनि छन्, साइडमा प्यारामाउन्ट पनि छ।
होराइजन जिबिएस कि इबिएस?
जिबिएस होला सायद।
जिबिएस। हजुरको परिवारमा कतिजना सदस्य रहेछ नि?
मेरो परिवारमा 4जना सदस्यहरू हुनुहुन्छ, मम्मी, बाबा, म अनि मेरो भाइ।
अनि मम्मी बाबाको नाम?
मेरो मम्मीको नाम कमला कुँवर, बाबाको प्रेम कुँवर र मेरो भाइको चाहिँ पर्सिङ कुँवर।
ए, हजुर नेपालमा बस्नुभयो भने नेपालको बारेमा पनि थाहा होला है।
हजुर।
अहिले नेपालको प्रधानमन्त्री होइन नयाँ नयाँ बनेको छ, को होला?
बालेन शाह।
बालेन शाह।
हजुर।
अनि नेपालमा लाइक त्यस नेपालको राष्ट्रिय जनावर को हो नि फेरि?
नेपालको राष्ट्रिय जनावर चाहिँ गाई हो।
गाई हो। राष्ट्रिय फुल?
नेपालको राष्ट्रिय फुल चाहिँ लाली गुराँस हो।
न्यू इन्भाइरोमेन्टमा सानोदेखि पढ्न थाल्नुभएको?
लाली। हजुर, नर्सरीदेखि नै हो।
नर्सरीदेखि नै हो। कति क्लाससम्म छ नि?
त्यहाँ 12 क्लाससम्म हो नर्सरीदेखि।
नर्सरीदेखि 12 क्लाससम्म।
हजुर।
सो हजुरले अब स्कुल छोड्ने विचार छ कि नै त?
ओ छ, अब सरकारी स्कुलमा जाने।
ओ, कति क्लाससम्म पढ्नुहुन्छ त?
म 5 क्लाससम्म पढेँ, अब 6 क्लासमा चाहिँ शान्ति स्कुलमा जाने भयो।
शान्ति स्कुलमा? शान्ति स्कुल नि राम्रै छ। हजुरको हाइट राम्रो रहेछ। कति कति फुट हुन्छ नि हजुर?
थाहा भएन, त्यस्तो थाहा भएन।
थाहा भएन।
हजुर।
ए, अनि हजुरको बाल नि राम्रो रहेछ। के के लाउनुहुन्छ त बालमा?
कोकोनट ओइल अनि स्याम्पू।
कुन स्याम्पू? कुन स्याम्पू?
जुन भए पनि हुन्छ, जुन भए पनि हुन्छ,
हजुर, जुन भयो नि लानुहुन्छ। हजुर अहिलेसम्म कहाँ कहाँ घुम्नु जानुभयो नि?
सबै।
पहाड जानुभएको छ?
म हजुर, गुल्मी।
हजुरको पहाड गाउँ गुल्मी हो। गुल्मीमा के के राम्रो चिज छ नि त्यहाँ? के के पाइन्छ?
त्यहाँ धेरै, त्यहाँ डोकोहरू अनि विभिन्न किसिमका सामान पाइन्छ। म त्यस्तो चाहिँ धेरै होइन त्यहाँ।
हजुरको मामा घर
मामा घर पाल्पा।
पाल्पा हो। मामा घर नै त्यही पहाडमै हो।
हजुर।
पाल्पामा के कस्तो राम्रो चिज छ नि?
पाल्पामा धेरै राम्रो छ, वातावरण पनि सफा छ, विभिन्न मन्दिरहरू पनि छ अनि त्यहाँ चाहिँ फेमस चुकौनी छ, राम्रो लाग्छ। अनि त्यहाँ झरनाहरू पनि छन् विभिन्न, मलाई धेरै मनपर्छ।
ल ठिक छ, हजुरको समय, मूल्य समय हामीलाई दिनको लागि। अब हाम्रो बसाइमा नि हामीलाई फेरि फेरि हजुरलाई बीबीसीमा बोलाउनेछौँ। धन्यवाद।
हस्, धन्यवाद।